एक वर्षसम्म पढेर एसई रिजल्ट दियो, एसई रिजल्टमा भने जस्तो सोचे जस्तो मार्क्स आएन। अब एसईमा चाहिँ ग्रेड राम्रो भएन, नन ग्रेड चाहिँ मार्क्स आयो। अब के गर्ने, कसो गर्ने, अब कहाँ जाने, अब पढाइ छोडिदिन्छु र अब विभिन्न यस्तै विषयवस्तुमा रहेर डिप्रेसनमा जाने विद्यार्थी हरेक विद्यार्थीहरू हुने गर्छन्। र यो डिप्रेसनमा गहिरो डिप्रेसनमा गइसके पश्चात अब समाजमा कसरी बन्ने, फलानु साथी पास भइहाल्यो, फलानु साथीले यति नम्बर ल्यायो, ऊ यति अगाडि भयो, सँगै बेन्चमा बस्ने फलानु साथी यसरी चाहिँ पास भएर उसले यति मार्क्स ल्यायो, मेरो आएन भनेर डिप्रेसनको शिकारमा बसेर र एसईको रिजल्ट सुनेर हेरेर र डिप्रेसनमा बसिराख्नु भएको छ। यहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण भिडियो बन्नेछ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। अब तपाईँले चाहिँ एसई दिइसक्नुभयो, राम्रो मार्क्स आएन, अब के गर्ने त, कसो गर्ने त भनेर तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ एकदमै आफूले आफूलाई चाहिँ कमजोर महसुस बनाउँदै हुनुहुन्छ, मानसिक तनाव लिँदै हुनुहुन्छ भने तपाईँ अहिले इमिडिएटली नै यो भिडियो हेर्दै हुनुहुन्छ भने इमिडिएटली नै त्यो कुरालाई रोक्नुहोस्। अब त्यो कुराहरूसँग सम्बन्धित केही तपाईँको लागि उत्प्रेरणाको लागि र तपाईँलाई हौसलाको, आत्मविश्वास र तपाईँको आत्मबलको लागि आजको भिडियो सामग्रीबाट मैले निकै महत्त्वपूर्ण सामग्रीहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब सेक्सनमा गई सब्सक्राइब गरिदिनुहोस्, साथै बेल आइकनमा गएर अल बटन प्रेस गर्न नबिर्सनुहोस् ताकि यस्तै नयाँ भिडियोहरू तपाईँको मोबाइलको नोटिफिकेसनको साथमा छिट्टै प्राप्त गर्न सक्नुहुनेछ। आउनु साथीहरू, आज टपिकमा जाउँ। अब एसईसँग रिलेटेड कुराहरू र अब एसईमा चाहिँ धेरै व्यक्तिहरू पास हुने र फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन राम्रो मार्क्स ल्याएर 4 GPA ल्याएर पास हुने हरेक व्यक्तिको इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ। तर सबै व्यक्तिहरू त्यसमा पास हुन्छन् भन्ने छैन, तर कुनै न कुनै कुरामा चाहिँ कमजोर हुन सक्छन्। अब हेर्नुहोस्, अब 10 क्लास पढ्दाखेरि 9-10वटा किताब हुन्छन्, 9-10वटा किताब मध्येमा तपाईँ सबै कुरामा उत्कृष्टै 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 हुनुहुन्छ भन्ने कुरा छैन। तर उत्कृष्ट हुनु राम्रो कुरा हो, तर छैन। तपाईँ कुनै कुनै सब्जेक्टमा चाहिँ तपाईँ राम्रो मार्क्स ल्याउनु भयो छ होला, तर कुनै सब्जेक्टमा तपाईँ कमजोर हुनुभयो। आजको भिडियोमा निकै महत्त्वपूर्ण भिडियो बन्नेछ र जीवनमा असफल भएका व्यक्तिहरूले इतिहास रचेको छन् भन्ने कुराहरूको एउटा ज्वलन्त उदाहरणहरू र प्रत्यक्ष उदाहरणहरू यहाँहरूको बिचमा म लिएर आएको छु। तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। आजको भिडियोबाट तपाईँ प्रेरणा तपाईँसँग मिल्नेछ, तपाईँ खुसी हुनुहुनेछ, तपाईँ अब केही नयाँ तपाईँको जीवनमा केही आशा पलाउने छ आजको भिडियोबाट। यहाँ जीवनमा असफल भएर पनि हार नमान्ने प्रेरणादायी ऐतिहासिक व्यक्तिहरूका केही उदाहरणहरू म यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु र ती व्यक्तिहरूले कठिनाइहरू पार गर्दै सफलता हासिल गरेका छन्। अब सबैभन्दा पहिलो व्यक्ति सबैले तपाईँले पढ्दै गर्ने क्रममा साइन्स बुक्समा तपाईँले पढ्नुभएको छ होला, नाम सुन्नुभएको छ होला, युट्युबमा सुन्नुभएको छ होला, कुनै कतै कोही व्यक्तिबाट सुन्नुभएको छ होला, जुन व्यक्ति हामीले घरमा लाइट बालिरहेका हुन्छौँ, बल्ब निर्माण गर्ने व्यक्ति थोमस अल्भा एडिसन, जुन व्यक्ति धेरै पटकसम्म असफल भए उनी स्कुलमा उनलाई चाहिँ कमजोर विद्यार्थीको रूपमा घोषणा गरिएको थियो र विद्यालयबाट पनि निकालिएको र एकदमै कमजोर विद्यार्थी अन्ततः गएर उनी विश्व इतिहासकार बने, जसले चाहिँ बल्ब बालेरै छाडे धेरै पटकसम्मको असफलताको कारण। अब असफलताले उनलाई के गरायो, एउटा इतिहास रच्ने एउटा इतिहासकार, साइन्टिस्ट अथवा वैज्ञानिकको रूपमा चाहिँ स्थापित गर्यो। अब उनले थोमस अल्भा एडिसनले चाहिँ धेरै पटक असफल भए पनि उनले बल्बको आविष्कार गरे, हार मानेनन्। उनले भनेका थिए, म असफल भएको छैन, मैले 10,000 पटकसम्म तरिकाहरू पत्ता लगाएँ जुन काम गर्दैनन्। भन्न खोजेको मतलब उनले भनेका छन् कि मैले, अनि यहाँ धेरै व्यक्तिहरूले इतिहासमा भनेको छ 1000 पटकसम्म उनले प्रयास गरे भनेको छन्, तर उनले भनेका छन् कि म 10,000 पटकसम्म मेरो हार होइन, तर मैले कुन कुन कुराले काम गर्दैन भन्ने कुराहरू प्रमाणित मैले प्रमाणित गरेँ यो कुराबाट। उनले जुन असफलताको उनको जीवनको त्यो अनुभवले उनले त्यो कुराहरू बताएका छन्। अब त्यसै गरी अर्को व्यक्ति अब्राहम लिङ्कन भन्ने व्यक्तिको नाम त तपाईँले सुन्नुभयो। 1860मा अमेरिकाको 16औं राष्ट्रपति बनेका लिङ्कनले राजनीतिक रूपमा धेरै पटकसम्म असफलताहरू उनले भोगे, धेरै पटकसम्म चुनाव हारे उनले र बारम्बारता रूपमा चाहिँ उनले चुनाव हारे, असफल भए, असफल भए र व्यवसायमा पनि उनी कमजोर भए, कमजोर भए, तर उनले त्यसलाई निरन्तरता दिएको कारण उनले हार मानेनन्। उनले त्यसलाई हार नमानेको कारणले अन्तत उनी के भए त अमेरिकाको 16औं राष्ट्रपतिको रूपमा निर्वाचित भए। उनी आइसके पश्चात धेरै कायापलट भयो, धेरै त्यहाँनिर चेन्जेसहरू पनि भयो। त्यस कारणले गर्दाखेरि असफलताले चाहिँ मानिसलाई एउटा त्यस्तो मोडमा लैजान्छ जुन इतिहास रच्ने एउटा बनाउँछ, जब जुन व्यक्तिले चाहिँ निरन्तरता दिइरहेको हुन्छ। अर्को व्यक्ति तपाईँले सुन्नुभएको व्यक्तिको नाम म यहाँहरूको यदि सुन्नुभएको छैन भने मैले भन्न चाहन्छु, माइकल जोर्डन। माइकल जोर्डन विश्वका सबैभन्दा महान बास्केटबल खेलाडीमध्ये एक। माइकल जोर्डनले आफ्नो स्कुल टिमबाट उनी निकालिएका थिए। भन्न खोजेको मतलब उनी बास्केटबल खेल्ने खेलाडीहरूमा एउटा पार्टिसिपेन्ट लिएका थिए। उनले त्यसमध्येमा राम्रो खेल नखेलेको कारण उनलाई निकालिएको थियो, टिमले उनलाई बहिष्कार गरेको थियो। तर उनले त्यसलाई सेल्फ कन्फिडेन्सलाई आफूले इन्क्रिज गरे। सेल्फ कन्फिडेन्स बढाएको कारणले गर्दाखेरि उनी निरन्तरताको मेहनतले गर्दा उनी उत्कृष्ट खेलाडीको रूपमा उनले स्थापित बने र उत्कृष्टता उनले प्राप्त गरेका छन्। जुन माइकल जोर्डन एउटा बास्केट खेल्ने उत्कृष्ट खेलाडीको रूपमा उनलाई लिन सकिन्छ। उनी पनि एउटा असफलताको कारण र उनले त्यसलाई निरन्तरता दिए र उनी सफल व्यक्ति बने। र तपाईँ एसई दिएर असफल भएर आफूले आफूलाई निरुत्साहित र कमजोर फिल गरिराख्नु भएको छ भने यी व्यक्तिहरूको जीवनी तपाईँले युट्युबमा गएर, गुगलमा गएर पढ्न सक्नुहुन्छ, किताबमा, अथवा तपाईँसँग मोबाइल छ भने तपाईँले इन्टरनेटको माध्यमबाट यी व्यक्तिहरूको जीवनी पढ्न सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ। अब अर्को निकै प्रख्यातित नाम रहेको छ नेसनल मण्डेला। नेसनल मण्डेला दक्षिण अफ्रिकाका मानवाधिकार नेता मण्डेला हुन्। उनी 27 वर्ष जेलमा बसे, तर उनले हार मानेनन्। अन्तत दक्षिण अफ्रिकाका राष्ट्रपति बने र रङ्गभेद अन्त्य गरे। रङ्गभेद भनेको कालो र गोरा जातिहरू बिचमा भएको विभेद थियो, जुन गोरा जातिहरूले कालो जातिहरूलाई विभेद गर्थे, सामाजिक रूपमा, धार्मिक रूपमा, हरेक कुरामा चाहिँ विभेद गर्ने गर्थे। तर नेसनल मण्डेला जब उनी आफू राष्ट्रपति भइसके पश्चात जुन रङ्गभेदको विभेद थियो त्यसलाई निर्मूल गरे, अन्त्य गरेर देखाएका छन्। जुन उनी 27 वर्षसम्म जेलमा परेका थिए, उनको असफलता थियो, तर उनी त्यो 27 वर्षको पिरियडमा उनले आफूले आफूलाई सेल्फ बुस्ट गर्ने कुरामा निरन्तरतामा दिइरहेका थिए। उनको यो सफलताले यसले इतिहास रचेको छ। र यी प्रसिद्ध व्यक्तिहरूको नाम मैले यहाँहरूको बिचमा वाचन गरेँ। तपाईँ साँच्चीकै भिडियो हेर्दै हुनुहुन्छ भने अझै पनि यो भिडियोको अन्तिमसम्म जानुहोस् है त। म महत्त्वपूर्ण कुराहरू भन्नेवाला छु। तपाईँ आफ्नो मानसिक तनावबाट कसरी तपाईँ जोगिन सक्नुहुन्छ यो कुरा म यो भिडियोमा बताउनेछु। एकदमै असल कुराहरू तपाईँ यो हेर्नुहोस्। अब यी महान व्यक्तिहरू, प्रतिष्ठित व्यक्तिहरू जो असफलताको कारण उनीहरू सफल बने र ऐतिहासिक व्यक्ति बने, जो इतिहासमा नाम रचेर छाडे। तपाईँ पनि असफलताको कारण, अहिलेको तपाईँको असफलताको कारण तपाईँ भविष्यमा तपाईँ एउटा इतिहासकार बन्न सक्नुहुन्छ यदि तपाईँले आफूलाई निरन्तरता दिनुभयो भने। र अन्ततः रहेको छ, यी व्यक्तिहरूको जीवनले सिकाउँछ कि असफलता अन्तिम होइन, तर हार नमान्नु नै सफलताको प्रमुख कुञ्जी हो भनेर एकदमै मुख्य भनाइरहेको छ। र यिनीहरूले चाहिँ असफलतालाई एउटा सफलताको कदमको रूपमा पनि ठाने र निरन्तरता दिए, सफलता नै बने। एउटा भनाइ छ थोमस अल्भा एडिसनको, एकदमै राम्रो भनाइरहेको छ यो उनको आफ्नो भनाइ, सफलता त्यो होइन जुन तपाईँले कहिल्यै असफल नहुनु, सफलता त्यो होइन जुन तपाईँ कहिल्यै असफल नहुनु, तर सफलता त्यो हो जुन तपाईँ असफल भएर पनि उठ्नु हो। यो एकदमै असल बनाइरहेको छ। भन्न खोजेको मतलब सफलता भनेको असफल कहिले पनि नहुनु भनेको सफल होइन, तर सफल भनेको त्यो हो जो असफल भएर फेरि उठ्छ, त्यसलाई सफलता हो भनेर थोमस अल्भा एडिसनले आफ्नो जीवनको सङ्घर्ष भोगाईको अनुभवबाट यो कुराहरू बताएका छन्। वास्तविक कुरा पनि यही हो, हेर्नुहोस्। र अब अन्तिममा रहेको छ, अब तपाईँ यदि मानसिक रूपमा तनावमा हुनुहुन्छ, तनावग्रस्त हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, अब म एसईमा मैले राम्रो मार्क्स ल्याइनँ, राम्रो मार्क्स नल्याएको कारण म फेल भएँ अथवा मेरो रिजल्ट आएन राम्रो र म अब पढ्दिनँ, म कमजोर छु, म सुसाइड गर्छु, म यो गर्छु, फलानु गर्छु भनेर आफूले आफूलाई कमजोर बनाउनु र आफ्नो जीवन नष्ट गर्नेतर्फ गइराख्नु भएको छ भने बिल्कुल यो गर्नु हुँदैन। अब त्यसको लागि तपाईँले केही आफूले आफूले केही कदमहरू चाल्नुपर्ने हुन्छ। यी कदमहरूलाई तपाईँले अपनाउनु भयो भने फेरि पनि तपाईँको जीवनमा आशा हुनेछ है त, आशा हुनेछ। यो ध्यान दिएर सुन्नुहोस्।
मानसिक तनाव कसरी कम गर्ने भन्ने तपाईँ सोचिराख्नु भएको छ। अब फेल हुनु लाजको कुरा होइन, यो कुरालाई तपाईँले बुझ्नु पर्यो। म फेल भएँ, मलाई लाज भयो, समाजले के भन्ला, आमा बुवाले के भन्लान्, अर्को साथीले के भन्ला, दाइ भाइले के भन्लान्, म फेल भएँ भन्ने कुराले आफूले आफूलाई लज्जास्पद महसुस गर्दै हुनुहुन्छ भने रोक्नुहोस्। यो कुरा कदापि गर्नु हुँदैन। यो सुधारको अवसर तपाईँको लागि, सुधार केही कमजोरीहरू थिए होला नि त, त्यसको कारण तपाईँले चाहिँ कमजोर नै परिणाम प्राप्त गर्नुभयो, तर त्यो भनेको तपाईँले अब कमजोरी पत्ता लगाउने तपाईँको यो अवसर हो। त्यही भएर यसलाई तपाईँले लाजको रूपमा लिनु हुँदैन। र दोस्रो रहेको छ कि परिवार र साथीहरूसँग खुलेर कुरा गर्नुहोस्। आफ्नो टेन्सन चिन्तित कुराहरूमा रह्यो भन्दा पनि परिवारसँग साथीहरूसँग स्पष्ट रूपमा खुलेर अनि कुराकानी गर्नुहोस्, ताकि तपाईँको चिन्ता र तपाईँको मनको पीडालाई चाहिँ तपाईँले सेयर गर्दाखेरि तपाईँको मन र चिन्ता हृदयमा चाहिँ तपाईँले एकदमै शान्ति महसुस हुन सक्छ। र हुनसक्छ भने तपाईँ कुनै धार्मिक पुस्तकहरू तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। धार्मिक पुस्तकहरूले तपाईँलाई सेल्फ कन्फिडेन्सहरू दिन सक्छ। र अर्को रहेको छ एउटा महत्त्वपूर्ण कुराहरू, मोबाइल र सोसल मिडियाबाट केही समय टाढा हुनुहोस्, टाढा जानुहोस्, जसले चाहिँ तपाईँको मोबाइलले पनि तपाईँलाई चाहिँ झन् चिन्ताग्रस्तहरू बनाउन सक्छ, सोसल मिडियाले पनि तपाईँलाई चिन्ताग्रस्त बनाउन सक्छ। यो कुराबाट अलिकति टाढा राख्नुहोस्। र त्यसपछि अर्को साँच्चीकै महत्त्वपूर्ण कुरा भनेको ध्यान दिने अथवा मेडिटेसन भन्छ इङ्ग्लिसमा, ध्यान दिने। तपाईँ सोच्नुहोस् आफ्नो गल्तीहरू, तपाईँले पुरानो गल्तीहरूभन्दा पनि त्यसलाई तपाईँले कसरी त्यो कुन ठाउँमा मैले जस्तै एसईको इक्जाममा तपाईँले प्रश्नहरू थियो होला, ती प्रश्नहरूलाई चाहिँ तपाईँले यसरी लेख्नु पर्थ्यो, यसरी लेख्नु पर्थ्यो भनेर तपाईँले आफूले आफूलाई त्यसलाई हुनसक्छ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। र तपाईँले आफूले आफूलाई चाहिँ के गर्नुहोस् त, मेडिटेसन गर्नुहोस् र फ्युचरमा म आगामी मेरो इक्जाममा चाहिँ कसरी मैले त्यसमा असल ग्रेडिङमा पास हुने भन्ने कुरामा तपाईँले आफूले मेडिटेसन गर्नुहोस् र असल सकारात्मक सोचहरूमा मेडिटेसन गर्नुहोस् र कुनै धार्मिक पुस्तकहरूका राम्रो भर्सहरू चाहिँ मेडिटेसन गर्नुहोस्। त्यसले तपाईँलाई के गर्नेछ त, एउटा तनावबाट चिन्ताबाट अलग गराउनेछ र हुनसक्छ अनि घुमफिर तनाव कम गर्न सक्छ। जुन तपाईँ वरपर एउटा अलिकति केही यात्रा गर्न सक्नुहुन्छ, पैदल यात्रा गर्न सक्नुहुन्छ, साथीहरूसँग केही समय बिताउन सक्नुहुन्छ, त्यसले तपाईँलाई तनावग्रस्तबाट बचाउन सक्छ। र अन्तिममा रहेको छ मनपर्ने काममा संलग्न हुनुहोस् र कुनै पनि तपाईँले चित्रहरू बनाउन सक्नुहुन्छ, गीतहरू गाउन सक्नुहुन्छ, यदि तपाईँको रुचि अनुसारको तपाईँले कुनै पनि गेमहरू खेल्न सक्नुहुन्छ अथवा तपाईँ कुनै पनि अथवा तपाईँले एसई दिइसके पश्चात तपाईँ अब फर्दर स्टडी नगर्ने इच्छा तपाईँले बनाउनु भयो भने तपाईँ टेक्निकल लाइनबाट कुनै पनि सिपमूलक तालिमहरू सिकेर आफ्नो भविष्यलाई लाइफ सेटल बनाउन सक्नुहुन्छ। यो रह्यो तपाईँ एसईई दिएका विद्यार्थीहरूको लागि असल टिप्स। अब अन्तिममा रहेको छ एक परीक्षा जीवनको अन्तिम गन्तव्य होइन, सफलताका लागि दृढ इच्छा शक्ति, लगातार प्रयास र सकारात्मक सोच जरुरी राख्नुपर्छ। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? एकदमै यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन प्रेस गर्न नबिर्सनुहोस्। यो भिडियो मनपर्छ भने तपाईँ जस्तै 10 जना साथीलाई यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि ती साथीहरूले पनि यो भिडियो मार्फत निकै ज्ञानवर्धक कुराहरू सिक्न सक्नुहुनेछ र एकदमै महत्त्वपूर्ण कुराहरू जान्न सक्नुहुनेछ। आजको रहेको छ एसईसँग रिलेटेड, एसईमा फेल भएको कारण के के हुन सक्छ र असफलतामा पनि सफलता हासिल गर्न सकिन्छ, इतिहास रच्न सकिन्छ भन्ने कुराको एकदमै एकदमै तथ्यसहितको उदाहरण यहाँहरूको बिचमा आजको भिडियोमा ल्याएर आएँ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएको छ भन्ने विश्वास राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। ओके।